गगन थापा त खुच्चोरै हो मान्छे, के हो गगन थापा, के विकास गर्यो? किर्तिपुरको डाँडामा भनिरहेको थियो नि त, अब लौ जाउँ ल्यापटप लिएर जाउँ, 6000 एक दिनको कमाउँ, किन एक दिनको 6000 कमाउनु पर्यो? लोप कि लोप, लोप कि लोप खाना त मिलिरहेछ नि त। अब तपाईँको लोप कि लोप खाना मिलिरहेछ। अब वैदेशिक रोजगार, अब हेर्नुहोस् न, वैदेशिक रोजगारमा भिजिट भिजा प्रकरणमा रमेश लेखकजीले मुछ्नुभयो, रविजीले त भन्नुहुन्थ्यो ला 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 अब त तपाईँले राजीनामा दिनुपर्छ, अनि आफ्नो माथि बर्जर नभयो भने त कसले राजीनामा दियोस्? अब हामीहरूले राजीनामा दिने, रमेश लेखकले के अरे नैतिकताको चाहिँ उहाँ चाहिँ अब पाठ उहाँको माथि आएन। लाज छ, केही हया छ, इज्जत छ उहाँहरूको, केही इज्जत छ यहाँ नेपालमा? केही छैन। त्यसको लागि म सबै साथी पत्रकार इष्टमित्र सबैलाई मैले मेरो के आग्रह गर्न चाहन्छु मैले कि रविजीको जे प्रति छ ऊ प्रतिशोधै हो, रविजीले छुट्नै पर्छ, रविजीले यो देशको प्रधानमन्त्री बन्नुपर्छ, त्यसपछि चाहिँ बल्ल यो देशको मुहार फेर्छ। जय घन्टी। जहाँ कर छ विकास छैन, पुलिस छ सुरक्षा छैन, अदालत छ न्याय छैन, मुलुक छ तर भरोसा छैन यो देशमा। अब लौ हेर के छ यो देशको रवैया, यस्तै हो रवैया यो देशको। यो देशमा एकदमै जो पनि छ एकदम बस उसलाई कसरी मिटाउने हो भनेर मिटाउन खोजेको हुँ, अरू केही पनि गर्न खोजेको हुँ। त्यसको लागि म सबसित मेरो आग्रह छ, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले जे गरेको छ राम्रो, एकदमै राम्रो गरेछ र राज्यले हाम्रो प्रधान के अरे हाम्रो राज्यले हाम्रो चाहिँ के अरे राष्ट्रिय स्वतन्त्र पार्टी रविप्रति चाहिँ प्रतिशोध साधेकै छ, त्यसमा कुनै मत छैन, मतभेद छैन। एकदम यो रियली हो, क्लियर हो, यो मैले भन्न चाहन्छु।
तपाईँको ठोकुवा हो?
ठोकुवा हो, 3 करोड जनताको पनि ठोकुवा भइरहेछ, प्रतिशोधै हो। माबु हरेर अन्सारी कपिलवस्तु जिल्ला प्रमुख।
हजुर।
यो जुन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी, हाम्रो जुन राष्ट्रिय स्वतन्त्र पार्टीको के छ भन्नाले जुन रमेश लेखकजीले जुन नैतिकताको पाठ सिकाउनु भयो नि, त्यो पाठ हामी चाहिँ बिल्कुलै सिकेकै छौँ। र रह्यो कुरा चाहिँ त्यो पाठ अब प्रधानमन्त्रीज्यू रमेश लेखकको हातमा खोइ किताब दिनुभयो कि दिनुभयो होइन, उहाँले चाहिँ अब 3 करोड जनताले आशा र भरोसा गरेकै छ, कहिले त्यो किताबको पाना पल्टिन्छ भनेर होइन।
अनि उहाँ त सबैभन्दा महँगो लेखक अरे नि त अहिले बजारको।
र त्यो त महँगो हो। हेर्नुहोस्, रह्यो कुरा अर्को कुरा के छ भन्नाले नेपाल हाम्रो एउटा अन्धा कानुन देश हो, अन्धा कानुन देश हो नेपाल, यहाँ अन्धा कानुन छ।
कसरी अन्धा कानुन भन्नुहुन्छ तपाईँ?
लौ हेर, नेपाल हाम्रो देश हो जहाँ हामी उल्टै हेऱ्यौँ रित, अनपढ भोगीले यहाँ राज गर्यो कि शिक्षकले माग्यो भिख, शिक्षा दीक्षा भएको व्यक्तिले नेपालमा भिक्षै मागेर हिँड्छ।
Right.
अन्धा कानुन होइन र देश। 8 क्लास पढेका प्रधानमन्त्री बन्छ, अनि तपाईँले बेचलर गरेका एउटा मन्त्री बन्छ, त यो अन्धा कानुन देश होइन।
होइन, तपाईँले चाहिँ कति पढ्नु भएको छ त्यसो भने?
म त चाहिँ बेचलर गरेको व्यक्ति हो, तर म प्रधानमन्त्री त होइन नि, एउटा मन्त्री त होइन नि, एउटा बस साधारण सदस्य हो राजपाको। यस्तो छ रवैया यहाँ। अब के छ, जीबी राईको कुरा अब सुन्नमा आछ, जीबी राईको कुरा यस्तो सुन्नमा आयो, अनि कसले लुकाइदिएछ? गृहमन्त्री हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका रविजी जब गृहमन्त्री हुँदा हुँदा उहाँहरूले त भन्दै हुन्थ्यो खोइ जीबी राई, अहिले चाहिँ उहाँको सरकार छ, दुईटै तिहाईको दममा छ, अनि जीबी राई खोइ त कहाँ श्रीलङ्कामा गएर बसेछ? उहाँहरूले चाहिँ के अरे इन्टरपोल एउटा चाहिँ बालखाले जापानमा पढेको केटाले उसलाई इन्टरपोल लगाएर चाहिँ हाम्रै देशको प्रधानमन्त्रीले तान्न खोज्यो, अनि उसको लागि केही इन्टरपोल लगाउन सक्दैन? जीबी राई कहाँ लुकेछ? यो चाहिँ जमिनको मुनि लुकेछ। जीबी राई कहाँ लुकेछ?
कसले लुकायो, कहाँ लुकायो भन्नुहोस् त?
यही काङ्ग्रेस, यही एमाले लुकाएको हो, अरू कसले लुकाएको छ? नेपालको 3 करोड नागरिकले लुकाएको हुन् जीबी राईलाई।
होइन, प्रमाण छ त त्यसो भने तपाईँले त्यसो भन्नु मिल्दैन।
प्रमाण छ उनीहरूको पासमा, प्रमाण छ नि त। प्रमाण नहुँदा हुँदा त आखिरकारमा त्यो इन्टरपोल लगाएर चाहिँ जुनै पनि देशमा हुन्थ्यो भने त तान्न त सकिन्छ नि। अब कसको रवैया हो त्यो? उहाँको त रवैया हो। जबसम्म हाम्रो नेपालमा यिनी 3 जना रहिरहन्छ भने शेरबहादुरजी, केपी ओलीजी, प्रचण्डजी, जबसम्म यहाँहरूको नेतृत्व नेपालमा हुन्छ जबसम्म यो नेपालको मुहार कहिले फेरिँदैन। नेपाल भनेको यस्तो अन्धा कानुन राज, यहाँको धनभूषण राज चलिरहेछ, बुझ्नुभयो? अरू केही पनि छैन यहाँ।
अनि 8 क्लास फेलहरूलाई के छ तपाईँ सन्देश?
अब 8 क्लास फेल, अब न उहाँको मिसन हुन्छ न उहाँको भिजन हुन्छ, केही पनि हुँदैन। अब जस्ता पाए त्यस्तै आफ्नो चाहिँ बाटो तयार गर्ने अनि अरूलाई सोझा साझालाई चाहिँ लागेर जेलमा जाक्ने, अरूलाई आफ्नो भरिलाई सबैलाई उन्मुक्ति दिने, अनि त्यसपछि देश बनाउने होइन, देशलाई बिगार्ने है, बिगार्नेको निम्ति उनीहरूले लागि परेछन्। फाइदा देश आज 34-34 वर्ष भइसक्यो उहाँहरूको नेतृत्व गर्दा गर्दा नेपालमा 34 वर्ष भएको खण्डमा आज हामीहरूलाई खोइ विकास न निकास छ, एउटा माखोको मुन्डी बराबर उहाँहरूले चाहिँ विकास गर्न सकेका छैनन् नेपालमा।
होइन, बोल्यो कि पोल्यो भन्छ तपाईँलाई पनि फेरि चाहिँ नि कारवाही गर्लान्।
लौ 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 त के भयो त, कारवाही गर्न देऊ न, त मैले कारवाहीको लागि त मैले तयार छु, कारवाही गर्नु न, अन्धा कानुनै छ, अब कारवाही जसलाई पनि गर्न भइहाल्यो। अब के छ र, साधारण व्यक्तिलाई, इमान्दार व्यक्तिलाई यहाँ खुट्टा तानी त भइरहेछन् त। हेर्नु न रविजीले के कसुर छ र, उहाँले ब्याङ्किङ कसुर शुद्धिकरण, अब दुनियाँदारी भ्रष्टाचार वहीँमाथि लाग्नु भएको छ। अनि कसको पालामा त्यो खुलेको थियो त सबै संस्था? उहाँहरूको त पालामा संस्था खुलेको हो नि, अरू कसको? यहाँ रविजीको पालामा त त्यो संस्था खुलेको छैन, होइन र?
भनेपछि रविजीलाई फसाएको यो यिनीहरू षड्यन्त्र।
फसाएकै हो, पर्सी सोधै हो। यो सबै 3 करोड जनताले त यो सबै एकदम बुझिसकेछ। अनि हाम्रो चाहिँ पत्रकार इष्टमिष्टहरू त पत्रकार पनि त बुझिसकेछन् नि। अब सबैले यो प्रतिशोध हो, प्रतिशोध नभयो भने चाहिँ अरूलाई आँखा र अरूलाई पाखा हुन्छ? हुँदैन नि। के सौतेलीको आमा हो?
कसैलाई काखा कसैलाई पाखा।
अनि सौतेलीका आमा हुन्। यो कानुनको विज्ञमा, यो कानुनको विज्ञमा त रविजी सौतेली त आमाको छोरो होइनन् करा।
अनि रविजीलाई त्यसो भने सौतेली व्यवहार त गरे हो।
हो, त्यस्तै व्यवहार गरेका छन्, अरू के कुरा? न ज्यान मारेको हो, न भ्रष्टाचारी गरेको हो। अब हेर्नुहोस् न, यहाँहरूको समिति छानबिन आयोग समिति छानबिन यहाँले गठन गर्नुभएको प्रधानमन्त्री हाम्रो चाहिँ के अरे तपाईँको हाम्रो माओवादीबाट चाहिँ प्रचण्डको नेतृत्वमा यहाँहरूले छानबिन समिति गठन गर्नुभयो। त्यति बेला के भन्नुभएको थियो? होइन, यहाँको त कुनै संलग्नता छैन। अनि हाम्रो प्रहरीका प्रमुख उहाँ पनिको नेतृत्वमा अनि प्रधानमन्त्रीको नेतृत्वमा पुरा जम्बो टोली काङ्ग्रेस र एमालेको नेतृत्वमा उहाँको रविजीको कुनै संलग्नता छैन, कुनै कसुर छैन। अब जब रातै रात जब यो पार्टी जब सङ्गठन भयो नि, मतको विश्वास खोसे नि, अनि यो चाहिँ तपाईँको सत्ता ढल्यो नि, त्यति बेला रविजीको कसुरै आइपुग्यो, नत्र पहिला चाहिँ कुनै कसुर थिएन। थियो केही कसुर थियो? केही पनि कसुर थिएन हेर्नुहोस्। अनि जब सत्ता ढल्यो अनि रविजीको कसुर आइपुग्यो। अनि
होइन, तपाईँ कहिले पहिला कुन पार्टीको हुनुहुन्छ रास्वपा भन्दा अगाडि?
मैले कुनै पार्टीको झोले होइन, म कुनै पार्टीको झोले होइन। म 94मा साउदी अरेबियामा गएर बसेर 20 वर्ष बसेर त्यहाँबाट आएको। म फर्स्ट चान्समा चाहिँ रवि पार्टीमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश भएको हो।
कुनै पार्टीलाई भोट दिनु भएको छैन?
म कुनै पार्टीलाई भोट दिएको छैन। यो मेरो एकदम हक, मेरो अल्लाह से मेरो वादा हो।
होइन, अब त्यसो भने अब अहिले चाहिँ रास्वपाको त्यसो भने
म कुनै चाहिँ पार्टीमा, म पार्टीको चाहिँ राजपालाई मैले सघाएको 3-4 महिनाको ब्रिफिङमा राष्ट्रिय स्वतन्त्र पार्टीले जब एकै सिट लिएर आयो नि 4 महिनाको ब्रिफिङमा,
तपाईँलाई त्यसो भने रास्वपा झोले भन्ला नि त अब अहिले त।
होइन होइन, मलाई झोले किन झोले भन्नु पर्यो? अब यो 3 करोड जनताले के हस्ताक्षर अभियान चलेको छ, हस्ताक्षर अभियानमा अनि 3 करोड जनताले के सबै चाहिँ राजपाईको झोले भयो? नेपालको नागरिकले सबै राजपाईको झोलो भयो? अनि जसले फास्ट भ्रष्टाचार गर्न जानेको छ नि यहाँ नेपालमा, त्यो प्रवेश भए हुन्छ काङ्ग्रेसमा, एमालेमा।
होइन, त्यसो भने रविजी कस्तो खालको सभापतिज्यू, कस्तो खालको मान्छे?
एकदम सिधा, एकदम राम्रो राम्रो एक नम्बर गोट गोट देश हाँक्ने खालको व्यक्ति हाम्रो चाहिँ रविजी आउनुपर्छ यो देशमा। बल्ल चाहिँ यो देशको मुहार फेर्छ, नत्र चाहिँ लाइफ कहाँ चल्यो? हाम्रो रविजीले आएको त यो त सबैले नैतिकताको, हामी नैतिकताको पाठ अझै पढाउन बाँकी छ, उहाँहरूलाई पढाउँछौँ, अझै पढाउँछौँ हामीले, पढाउने सबलाई पढाउने, एकजनाले हामीले उन्मुक्ति दिनेवाला छैनौँ।
पढाउनुहुन्छ पाठ? प्रधानमन्त्रीज्यूलाई पनि पढाउने नैतिकता पाठ?
यो अहिले जुन घन्टी बाजेछ नि, अब जब मन्दिरको एउटा पुजारी चोरै भइदियो भने अब मन्दिरलाई दोष दिन मिल्छ? अदालत उनीहरूको हो, अनि प्रशासनको प्रमुख उनीहरूको हो, सबै सत्ता उनीहरूको हो, अनि कसैले उन्मुक्ति पाउँछ यो देशमा? पाउँछ भन्नुहोस् त? सबैले कसैले कुनै जनताले उन्मुक्ति पाउँछ उहाँहरूको अगाडि? त्यही भनेर मैले हो, अन्धा कानुन धूसर राज, यो हाम्रो नेपालमा अन्धा कानुन चलिरहेछ।
आफै भन्नुभएको छ देशको अन्धा कानुन भने।
न अदालतले हेर्दैछ, न यहाँ जहाँ हाम्रो नेपाल यस्तो देश हो जहाँ कर छ विकास छैन, पुलिस छ सुरक्षा छैन, अदालत छ न्याय छैन, मुलुक छ तर भरोसा छैन यो देशमा। अब लौ हेर के छ यो देशको रवैया, यस्तै हो रवैया यो देशको। यो देशमा एकदमै जो पनि छ एकदम बस उसलाई कसरी मिटाउने हो भनेर मिटाउन खोजेको हुँ, अरू केही पनि गर्न खोजेको हुँ। त्यसको लागि म सबसित मेरो आग्रह छ, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले जे गरेको छ राम्रो, एकदमै राम्रो गरेछ र राज्यले हाम्रो प्रधान के अरे हाम्रो राज्यले हाम्रो चाहिँ के अरे राष्ट्रिय स्वतन्त्र पार्टी रवि प्रति चाहिँ प्रतिशोध साधेकै छ। त्यसमा कुनै मत छैन, मतभेद छैन। एकदम यो रियली हो, क्लियर हो, यो मैले भन्न चाहन्छु।
तपाईँको ठोकुवा हो।
ठोकुवा हो, 3 करोड जनताको पनि ठोकुवा भइरहेछ, प्रतिशोधै हो। नत्र हेर्नु त जुन हाम्रो चाहिँ पीडितहरू जुन छ, ब्याङ्किङको जुन जसले आफ्नो निवेदन हालेको छ उसले पनि त भनिरहेछ मैले हालेकै छैन निवेदन, यो प्रशासनले मलाई चाहिँ हुन त वास्तविकतामा अब पीडित पक्ष र न्यायालय, अब न्यायालयले त्यसलाई चाहिँ बुझ्नुपर्छ नि त। वास्तविकतामा यसले चाहिँ निवेदन हालेको होइन, पुलिसले आफ्नो सादा कोरा कागजमा सिग्नेचर गराएर भरेर अनि त्यसपछि लागेर चाहिँ प्रमाणित गराउँदैछ।
अनि गगन थापाले त छ भन्थ्यो त, त्यो गर्नु त
यो न्यायालय त ए गगन थापाको के हो? गगन थापा त खुच्चोरै हो मान्छे। के हो गगन थापा, के विकास गर्यो? किर्तिपुरको डाँडामा भनिरहेको थियो नि त, अब लौ जाउँ ल्यापटप लिएर जाउँ, 6000 एक दिनको कमाउँ, किन एक दिनको 6000 कमाउनु पर्यो? लप कि लप, लप कि लप खाना त मिलिरहेछ नि त। अब तपाईँको लप कि लप खाना मिलिरहेछ। अब वैदेशिक रोजगार, अब हेर्नुहोस् न, वैदेशिक रोजगारमा भिजिट भिजा प्रकरणमा रमेश लेखकजीले मुछ्नुभयो, रविजीले त भन्नुहुन्थ्यो ला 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 अब त तपाईँले राजीनामा दिनुपर्छ, अनि आफ्नो माथि बर्जर नभए भने त कसले राजीनामा दियोस्? अब हामीहरूले राजीनामा दिने, रमेश लेखकले के अरे नैतिकताको चाहिँ उहाँ चाहिँ अब पाठ उहाँको माथि आएन। लाज छ, केही हया छ, इज्जत छ उहाँहरूको, केही इज्जत छ यहाँ नेपालमा? केही छैन। त्यसको लागि म सबै साथी पत्रकार इष्टमित्र सबैलाई मैले मेरो के आग्रह गर्न चाहन्छु मैले कि रविजीको जे प्रति छ ऊ प्रतिशोधै हो, रविजीले छुट्नै पर्छ, रविजीले यो देशको प्रधानमन्त्री बन्नुपर्छ, त्यसपछि चाहिँ बल्ल यो देशको मुहार फेर्छ। जय घन्टी।